बसोबास चाहिँ कति वर्ष पहिलादेखि हो?
यहाँ त्यही 20-22 वर्ष भयो हजुर।
22 वर्ष भयो। 20-22 वर्ष।
59देखि हो।
अहिले हामी लाग्छौँ, हामी तपाईँहरूको ल हजुर।
त्यही नम्बरको वाट्सएप हो हजुरको चाहिँ? त्यही नम्बरको वाट्सएप हो हजुरको चाहिँ?
वाट्सएप मेरो त्यसैमा छ। अहिले म तपाईँलाई कल पनि गर्छु, लाइक अघि पनि गरेको थिएँ।
हजुर, गर्नुभएको थियो 986231।
तपाईँहरूले चाहिँ तपाईँकै आँगनमा यस्तो खालको यो विध्वंस मचिँदै गर्दाखेरि तपाईँहरू पनि कतै न कतै मौन बसेको हो कि जस्तो हामीले चाहिँ देख्छौँ।
होइन, म मौन बसेको छैन। अस्ति भत्काउने बित्तिकै हामी आएको पनि छु।
अह
अनि हिजो हामी सहरी विकासमा पनि ध्यान आकर्षण गर्न गइरहेको छु, होइन।
अह
त्यहाँ पनि हामीले 2 दिनको अल्टिमेटम दिएको छु।
हजुर
यदि राज्यले पुनर्वासन केही गरेन भने हामी यस श्रमदानबाट यो सबै टहराहरू बनाइदिन्छ भनेर पनि भनेर आएको छु, होइन।
हजुर
अनि किनभने कसैलाई पनि उठीबास गर्न पाउँदैन।
अह
यदि सुकुम्बासीको एउटा होइन भनेर एउटा प्रमाण त देखाउनु पर्छ नि।
अ
राज्यलाई मेरो प्रश्न यही छ, किन पानी र बत्ती जडान दिएर भोटर कार्ड
कुनै एकजना कर्मचारीको सनकको भरमा यो खालको घटना घट्यो भन्ने तपाईँहरूको बुझाइ।
होइन, यो राज्यको कहाँबाट परिचालन भने कसैलाई थाहा छैन, होइन। एउटा मानवताको नाताले पनि हामी कोही शरणार्थी भएर आयो भने हामी बसोबास बसाल्नु पर्ने छ क्या, त्यो हाम्रो दायित्व हुन्छ।
होइन, नेपालको पूर्वी भागमा गएर हेर्ने हो भने भुटानी शरणार्थीको नाममा धेरै मानिसहरू चाहिँ बसेका छन्।
भुटानी मात्र होइन, अहिले त तपाईँको त्यो रोहिङ्गाहरू अथवा इन्डियनहरू धेरै बसोबास छ, उनीहरूलाई नदेख्ने।
हो, रोहिङ्गा लगायतका धेरै। हो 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 अह
अनि हामी नेपाली भूमि नेपालीहरू कि त उहाँहरू जनतै होइन भन्नु पर्यो यो राज्यले, होइन।
अह
त्यस कारणले हामीले घोर भर्सना गर्छौँ, यसको प्रतिकारमा हामी उत्रिन्छौँ। यसरी निमुखा गरिबहरूलाई सुकुम्बासीको त्याग लगाएर उठीबस गर्न पाउँदैन।
यतिखेर तपाईँहरूको अध्यक्ष हर्क साम्पाङजी पनि आउँदै हुनुहुन्छ भनेर चाहिँ हामीले सुनेका छौँ।
आउँदै हुनुहुन्छ।
के छ, उहाँले के गर्नुहुनेछ यहाँ, किन बोलाउनु भयो तपाईँले उहाँलाई?
यसरी छ, अब मान्छेको पानी पर्न लाग्छ, बाँस गाँस केही पनि छैन, मानवता हो नि।
हो हो हो
यो बस्ती भन्दा पहिला हाम्रो बाइपासमा 39 परिवार यसरी विस्थापित गरेर अनि अरूले ताली बजाएको पनि हामी देखिरहेको छौँ, होइन।
हो हो हो
त्यो 6जना परिवार त सुकुम्बासी केही छैन, अहिले भाडामा बसिरहेछ, होइन।
अह
राज्यले यसरी गर्न पाउँदैन। यदि छानबिन गरेर उहाँहरूको अन्त कहीँ सम्पत्ति छ भने त राज्यले छानबिन गरेर पस्ताउनु पर्यो, यहाँ तिमीहरूको जग्गा चाहिँ के हो पारा भनेर।
हो हो।
तर यसरी बिना त्यो सूचना बिना त्यसरी राज्यले गर्न पाउँदैन।
यदि राज्यले तपाईँहरूको यो चुनौती, तपाईँहरूले दिएको धम्की, तपाईँहरूले गर्नुभएको अनुरोध राज्यले सुनेन भने तपाईँहरूको आन्दोलनको
हामी विद्रोहमा उत्रिन्छौँ, किन भन्दाखेरि पहिलादेखि नै हामी विद्रोहमै छु एउटा, होइन।
हो अँ
यस्तो कहिले खोला मापदण्ड, कहिले सडक विस्तारको नाममा अहिले हाम्रो यो टोखा रोड 25-25 50 मिटर राखेछ।
अँ अह
ए राज्यले छ भन्दैमा जनताको सूचना जनतालाई नसोधिकन त्यसरी मापदण्ड तोक्न पाउँछ पाउँदैन भन्छ क्या।
अह अह
यदि राज्यले चाहेको खण्डमा उचित मुआब्जा र क्षतिपूर्ति दियो अनि मात्र दियो भन्छु क्या। अब त्यो विकास के को लागि, जनताको लागि होइन।
हो
अनि जनताको लागि जनतालाई उठीबास गरेर त्यो विकास के हो? एउटा अवधारणा हुनु पर्यो, न त्यहाँ कल कारखाना हुनु पर्यो कि त अब चाइनाबाट आउने यहाँ केही पूर्वाधार हुनुपर्छ। अनि बिना हचुवा विकास नाममा मापदण्ड तोकेर यो जनता मान्नेवाला छैन। यो संविधानले पनि जनताको हक भूमिको अधिकार दिएछ। त्यस कारणले अब जनता बिस्तारै उठ्छ, अब यसरी राज्यको हेपाइ सहन सक्दैन।
सर नमस्कार। नमस्कार
हेर्न आएको।
ठिक छ। यो टोखा 7 दाहाल गौडा हजुरको बस्ती यही हो, यतापट्टि हो।
ए
यो 18 घर घरधुरी अस्ति 9 गते 10 बजीतिर भत्काएको राज्यबाट।
ए हजुर,
अब यहाँ चाहिँ बासिन्दाहरू यता हुनुहुन्छ र हामी
उता हुनुहुन्छ,
सर, बासिन्दा भाततिर जाउँ न।
जाउँ न त, ल जाउँ।
यहाँबाट हो, भत्काएको यताबाट हो, हामी यताबाट छिर्नुपर्छ है, यता हेर्नु।
तपाईँले गाइड गर्नु न, तपाईँ स्थानीय हो।
ऊ यहाँ अगाडि चाहिँ गएर।
नमस्कार सर।
उहाँ चाहिँ यहाँको स्थानीय।
ए म यो त्यही त, यो देखेँ मैले, दुःख लाग्यो कि खास भएको के हो यहाँ?
अब हामीले
छोटोमा भनिदिनु न, लेखेर ल्याउनु भएको केही छैन होला नि लेखेको।
लेखेको छैन। अब हामीले एकैचोटि यो 8 गते चाहिँ तपाईँको माइकिङ लागेको छ, हामी त काममा व्यस्त थियौँ। अनि 9 गते त एकैचोटि चाहिँ तपाईँको 4-5 गाडी पुलिसलाई ल्याएर ड्याङ्गा ड्याङ 6 बजे नै हानेर सुरु गरिहाल्यो। हामीले अचानक त्यसले गर्दाखेरि
मान्छेले सुत्केरी निकाल्न पाएनन्, बच्चा बच्ची निकाल्न पाएनन्, अपाङ्ग भएको मान्छे निकाल्न पाएनन्। एक्कासी आएर अघिल्लो दिन बिहान 10 बजे आएर के अरे माइकिङ गऱ्यो, भोलिपल्ट 10 बजे आएर प्राइङ बुरुङ त्यसै हाल्यो। छेक्दा छेक्दा सकिएन।
भित्र
भित्र मान्छे हुँदा हुँदै पनि भित्र मान्छेको एउटा सामान पनि केही पनि निकाल्न पाइएन कि सर। हजुरले पनि देख्न सक्नुहुन्छ अहिले पनि तपाईँले प्रत्येकको घरमा सामानहरू
कति प्रयास गर्दाखेरि हामीलाई त लछार पछार।
तपाईँको मलाई एकछिन नम्बर डायल गर्नु, तपाईँको नम्बर तपाईँ यही स्थानीय होला।
हामी पीडितै। तर सर यो यसको चाहिँ केही न केही भूमि गर्नु पऱ्यो सर।
जानकारी गराउन चाहन्छु। यो
सर हजुरको धेरै आशा छ हामी सर है,
यहाँबाट धेरै आशा छ।
हजुर यहाँ आउनुभयो, हामीलाई त्यही नै ठुलो आशा हो सर।
जय माटो, जय माटो।
र सर हजुरले अब हाम्रो माटोको संरक्षण गरिदिनु पर्यो सर। हामी यस्तो पीडित बनाएर के हुन्छ?
यति बेला श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ यो वसुन्धरा काठमाडौँ टोखादेखि मुनि यो वसुन्धराको यो सुकुम्बासी बस्ती भत्किएको बस्तीमा आइपुग्नु भएको छ र यहाँ उहाँले केही कुराहरू सोधिराख्नु भएको छ।
अगाडिको मान्छे बस्दिनु त, बस्दिनु बस्दिनु ल, बस्नु बस्नु ल,
अलिक साइड चुकाएर बस्दिनु होला है सर।
8 गतेको दिन माइकिङ चाहिँ एकछिन लगाएर फर्किनु भएछ। हाम्रो साथीहरूले सोद्धाखेरि चाहिँ अनि के को लागि माइकिङलाई उठाउने भन्दाखेरि होइन यहाँ त सुकुम्बासी उठाउँछ भन्यो, सुकुम्बासी त हामी हो भने सूचना तासा छ कि छैन भने छैन हाम्रोमा भने त्यसरी तपाईँहरू होइन, सूचना तासा कसरी सूचना भए त भत्काउँछ भन्ने कुरो गरेको थियो। अनि 9 गतेको दिन नै बिहान म त्यो कुरो बेलुका म कामबाट आउँदाखेरि म सुनेँ बिहान कति 6:30 बजीतिर त चारवटा गाडीमा त दोरकै पुलिसलाई पठाइदिनु भयो। अब उहाँ पुग्दाखेरि त हामी त त्रसित भयो, सबै चिनाजाने साथीहरूलाई कल गरेर सबैजना साथीहरू त भेट भयो। पछि अर्को उहाँ 4 गाडी बसेर जाँदाखेरि त त्यहाँ उहाँ पनि आउनु भएको थियो, अनि अर्को एकजना भाइ पनि आउनु भएको थियो। वास्तवमा हामीले त उहाँ पुग्दाखेरि हामीले त गुनासो के छ, हामी त सूचीकृत भइसकेको हो, हामी सूचीकृत भइसकेको, तपाईँले भाडा खाएको छ नि भन्यो, भाडा हामीले खाएको छैन र कसैले दिएको पनि छैन। त्यो भाडा खाने भनेको कल्तीरा वडा अध्यक्षकै हो, 15-16 उहाँको चाहिँ पसल छ, उहाँले भाडा लगाएको छ। हाम्रो 59 सालदेखि 60 सालदेखि हामी यहाँ बसेको हो। हामीले कसैलाई भाडा पनि लगाएको छैनौँ र हामीले बस्न पनि दिँदैनौँ। त्यो खालको त रिपोर्ट गरेर हामीले त उता माथिमा लगाउँछ भन्ने खालको कुरो थियो, तर त्यो पनि नमान्ने। यसमा त दुईवटा गाडी यता दुई गाडी माथि आउँदाखेरि त ठ्याक्कै डोजर बिचरा त झापार्नु सुरु गरिहाल्यो। हान्नु त तल भनेर त कुरो गरेको छ उनीहरूले, तर यहाँ माथिबाट चाहिँ हानिएछ। त्यसरी हानेपछि किन यसरी गऱ्यो भने घाटाङ गुडुङ हान्ने हानेको हान्यो हान्यो हान्यो। कारण के रहेछ भने भोलिपल्ट बुझ्दाखेरि चाहिँ हामीले बुझ्दाखेरि कति दिने सूचना चाहिँ सर्भेले दिएको रहेछ नगरलाई, नगरले दिएको रहेछ वडालाई, वडाले चाहिँ खाल्टीमा ल्याएर उहाँले चाहिँ भाडा पनि उठाउँदै हो। भाडा उठाएर खाइसकेपछि त उहाँले के गर्यो भने हामीलाई मैले अहिलेसम्म ठगेँ, अब चाहिँ म सक्दिनँ, अब के के गर्नुहुन्छ तपाईँले गर्नुहुन्छ भन्यो। भोलिपल्ट त के गर्नु, उसले 8 गते भन्यो, 9 गते पानी हाल्यो। अनि हामी त न एउटा सामान निकाल्न पाइयो न एउटा निकाल्न पाइयो। अब कतिपयको यहाँको मान्छेले भन्छन् तपाईँहरू हुकुमबासी हो भन्छ, ठिक छ हामी हुकुमबासी हो भने तपाईँहरूले छानबिन गर्दा राति छ त, हामी केही अल्झिएको छैन नि। होइन हामी नाते होइन भने हाम्रो नाते खाली गरिदिउँ, नाते बनाइदिउँ होइन रहेछ भने
भित्र खाना पकाएर खाइरहँदा
खाइरहेको
भने त हाम्रो ठिकै अनि अब
भित्र बाहिर डोजर हानिदियो क्या। उहाँ दिदीलाई त यहाँ बुलकले लागेको छ।
योभन्दा अवस्था हेर्नु उहाँको, एकजनालाई त हामीले डोजर हान्दा हान्दा बोकेर बाहिर निकाल्यो,
अब
बोकेर बाहिर निकालेको हो।
अपाङ्ग पुरै प्यारालाइस मान्छे, पुरै प्यारालाइस।
अर्को कुरो हाम्रो अध्यक्ष आउनु भएको छ।
यस्तो छ उहाँ, मुटु रोगी छ।
अब हाम्रो समितिको अध्यक्षज्यू चाहिँ अब उहाँ चाहिँ भर्खरै नै चाहिँ अब समर्थन यता आउनु भएको छ। हाम्रो बस्तीमा यसरी कोही पनि आउनु भएको छैन, यहीँ नगरको मान्छे पनि आएको छैन। तर 12 वर्गको नेता भने कस्तो हुन्छ भन्दाखेरि अहिले चाहिँ उहाँलाई र किनभने मेरो घर पनि भोजपुर हो, यहाँ बसेको त म यहीँ नै बुढो भइसकेको, म 53देखि बसेको हो। उहाँले धरानदेखि माथि आँखालेतिर जाँदाखेरि समथम एकदम गर्दा म त हेरेँ किसान हो, प्रतिनिधिमा जिन्दगीमा कोही पनि देख्नु भएको छैन। र त्यसले गर्दा उहाँले यति राम्रो गर्नुभएको छ। अझै यो बस्तीमा आउँदाखेरि मलाई यति गर्व छ कि मेरो जन्म घर पो भोजपुर त हदगढी, मेरो त यहाँ त मेरो त यहीँ हो नि त, कर्मठ खोला त। तर मैले त ए बाबारे मैले चाहिँ बेडाना जग्गामा बसेको छु, उहाँले धक्का हानिदिएको लिएर आएको मेरो छोरा यहाँ अहिले यहाँ कोही बच्चा छन्, कोही लङ्गडो छ, कोही कस्तो छ, जो यहाँ धनी नै छ भने पनि छानबिन त गरोस् राख्ने त छ त बाबा। भनेपछि अब अध्यक्षज्यूले हाम्रो गुनासो संसदले सुनाइदिनु होला।
हुन्छ, अवश्य पनि।
अनि यहाँ हामी
मलाई तपाईँको यहाँ नम्बर डायल गरिदिनु सर, भरे तपाईँलाई कल गरेर म तपाईँसँग बेलुका राम्रो कुरा गर्छु।
यहाँ पुनर्स्थापना, यहाँ पुनर्स्थापना यो
म गरिदिइहाल्छु।
ए अघि तपाईँको त गरे होला नि,
मेरो त
मेरो काको छोरा।
त्यही हो?
पर्सनल, मेरो बुवा हो उहाँ चाहिँ।
ए तपाईँ नै हो? ओके, पीडितको अरू एकजनाको नम्बर मलाई डायल गरिदिनु।
अनि यो ठाउँमा नै पुनर्स्थापनाको लागि हजुरले आवाज उठाइदिनु होला। अनि हामी अब के गर्ने त, यो मौसम यस्तो छ, हामीले अब कसरी त बस्ने, यहाँ त सबैजना लिल्ली पार्छौँ। अब यसको लागि के हुन्छ, जम्मै हामी 18 घर
कति घर हो जम्मा? 18 घर दुई
18 घर। अब यहाँ धुरी त हाम्रो त जम्मै हिसाब गऱ्यो भने त अब 30-35 नै हो,
941177।
यस अहिले भत्किएको चाहिँ 18 घर नै।
18 घर।
18 घर चाहिँ सर हाम्रो केही पनि छैन क्या,
अब यस्तो छ,
बसोबास चाहिँ कति वर्ष पहिलादेखि हो?
यो हाम्रो
यहाँ त्यही 20-22 वर्ष भयो सर।
20-22 वर्ष।
59देखि हो, 59देखि
20-22 घर होइन, 18 घर धुरी हो हाम्रो बसेको।
18 घर धुरी बसोबास भएको 59 सालदेखि।
नम्बर त उहाँलाई माग्नु
हाम्रो वडामा र नगरमा यी सूचीकृत भएको पनि छ यहाँ।
मेरो
नम्बर छ विपिन दाई, विपिन दाई
यो हामीले बत्ती निकालेको,
बोल्ने भने नम्बर
98। ए मेरो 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 दिनु पऱ्यो है।
त्यस पछाडि अरू अहिले
यो मलाई दिनु पर्दैन, यसको फोटो मलाई दिँदा हुन्छ होला।
मेन कुरो भनेको यहाँको
फोटो खिचेर राखेको छ। ओके, मलाई वाट्सएप गरिदिनुहुन्छ। हुन्छ, हामी तपाईँहरूको उसमा है।
सर हजुर त्यही नम्बरको वाट्सएप छ होला
अहिले हामी लाग्छौँ, हामी तपाईँहरूको ल हजुर।
त्यही नम्बरको वाट्सएप हो हजुरको चाहिँ? त्यही नम्बरको वाट्सएप हो हजुरको चाहिँ?
वाट्सएप मेरो त्यसैमा छ। अहिले म तपाईँलाई कल पनि गर्छु, लाइक अघि पनि गरेको थिएँ।
हजुर हजुर गर्नुभएको थियो 9862 3942।
अहिले हामी लाग्छौँ, म भरे कल गर्छु।
सर हजुरको नम्बर चाहिँ
मेरो त त्यही छ, मेरो
सर ल्याउन अब केही
यसको डकुमेन्ट्स के छ होइन, तपाईँले यसो यहाँ उहाँहरूले त्यो देखाउँदै हुनुहुन्छ, त्यो मलाई सेन्ड गरिदिनु।
हजुर कल आयो सर। एकचोटि मेरो एउटा अनुरोध सर, हाम्रो छ नि यही भयो क्या,
मेरो
हो सर, सर आइसक्यो सर।
हाम्रो यो डकुमेन्ट मात्र भएन अगाडि देखाइदिनु पऱ्यो कि अहिलेसम्म कुनै मिडियाले देखाएको छैन, कुनै पनि जो पनि आउने पिआरडी मात्र गर्नुभएको छ।
यसको स्क्यान
त्यही भएर यो चाहिँ हामीले बरु देखाइदिन्छु, यहाँबाट मिडियाले देखाइदिनु पऱ्यो क्या। 18 घर धुरीको यस्तो चिज चाहिँ पाएको छ है, यिनीहरू सुकुम्बासी, यो चाहिँ थाहा हुनु पऱ्यो नि त। योभन्दा अगाडि पनि मैले भिडियोमा त्यत्रो बोलेको छु कि 18 घर धुरी सुकुम्बासी हो, त्यो होइन, यिनीहरूको यतिसम्म भएको हो, त्यसपछि छानबिन गर्ने नगर्ने पछि निकालेको कुरो हो नि त। यो चाहिँ कसैले देखाउनु भएन क्या, हाम्रो डकुमेन्ट हामीले दिएको छौँ क्या सबलाई।
उहाँले राख्नु भएको छ। हिजो हामी सँगै थियौँ, हामी होइन हिजो हामी सँगै थियौँ, हाम्रो
अहिले चाहिँ होला
उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ।
सरसर्ती सँगै छ।
त्यति गरिदिनु भयो धेरै खुसी हुन्छ, यति चाहिँ हुनु पर्यो।
हजुर, हामी ल अहिले हामी लाग्यौँ।
धन्यवाद।
हस् सर, हामी धेरै ठुलो आशामा छौँ है।
पुनर्निर्माण हुन्छ शनिबारबाट है।
हस् हस्,
शनिबारबाट चाहिँ हामी बनाउने, शनिबारबाट हामी आएर बनाउँछौँ।
हस् हस्।
आमाले।
होइन, केही विकल्प दिनु पऱ्यो सर। होइन यहाँ
एक दुईवटा क्वेसन सोध्न पाए पनि हुने यार।
तपाईँ केमा जाने?
केहीमा पनि जाने होइन, हिँडेर।
मसँग जाने कि अध्यक्षसँग जाने?
म तपाईँसँग जाने।
सर नमस्कार। नमस्कार
आएको
ठिक छ। यो टोखा 7 दाहाल गौडा हजुरको बस्ती यही हो, यतापट्टि हो।
ए
यो 18 घर घरधुरी अस्ति 9 गते 10 बजीतिर भत्काएको राज्यबाट।
ए हजुर,
अब यहाँ चाहिँ बासिन्दाहरू यता हुनुहुन्छ र हामी
उता हुनुहुन्छ,
सर, बासिन्दा भाततिर जाउँ न।
जाउँ न त, ल जाउँ त्यहाँ।
यहाँबाट हो,
भत्काएको यताबाट हो, हामी यताबाट यताबाट।
तपाईँले गाइड गर्नु न, तपाईँ स्थानीय हो।
ऊ यहाँ अगाडि चाहिँ गएर
नमस्कार सर।
उहाँ चाहिँ यहाँको स्थानीय।
ए म यो त्यही त, यो देखेँ मैले, दुःख लाग्यो कि खास भएको के हो यहाँ?
अब हामीले
लेखेर ल्याउनु भएको छैन होला नि।
लेखेर छैन। अब हामीले एकैचोटि यो 8 गते चाहिँ तपाईँको माइकिङ लागेको छ, हामी त काममा व्यस्त थियौँ। अनि 9 गते चाहिँ एकैचोटि चाहिँ तपाईँको 4-5 गाडी पुलिसलाई ल्याएर ड्याङ्का ट्याङ्क 6 बजे नै हामीले सुरु गरिहाल्यौँ। हामीले अचानक त्यसले गर्दाखेरि
मान्छेले सुत्केरी निकाल्न पाएनन्, बच्चा बच्ची निकाल्न पाएनन्, अपाङ्ग भएको मान्छे निकाल्न पाएनन्। एक्कासी आएर अघिल्लो दिन बिहान 10 बजे आएर के अरे माइकिङ गऱ्यो, भोलिपल्ट 10 बजे आएर प्राइम बुरुङ त्यसै हाल्यो। छेक्दा छेक्दै सकिएन सर।
भित्र मान्छे हुँदा हुँदै पनि जबरजस्ती हामीले कति प्रयास गर्नलाई सकिएन।
भित्र मान्छेको एउटा सामान पनि केही पनि निकाल्न पाइएन कि सर। हजुरले पनि देख्न सक्नुहुन्छ अहिले पनि तपाईँले प्रत्येकको घरमा सामानहरू
कति प्रयास गर्दाखेरि हामीलाई त लछार पछार गर्नुभयो।
तपाईँको मलाई नम्बर डायल गर्नु, तपाईँको नम्बर तपाईँ स्थानीय होला।
कसको सर? हामी पीडितै। तर सर यो यसको चाहिँ केही न केही भूमि गर्नु पऱ्यो सर।
जानकारी गराउन चाहन्छु। यो बस्तीको
के भन्छ? सर हजुर पनि धेरै आशा छौँ हामी सर है।
यहाँबाट धेरै आशा छ।
हजुर यहाँ आउनुभयो, हामीलाई त्यही नै ठुलो आशा हो सर। यति आउनुभयो, आशा छ धेरै खुसी भयो।
चिनिनुहोस्।
जय माटो,
जय माटो, जय माटो।
र सर हजुरले अब यो हाम्रो माटोको संरक्षण गरिदिनु पर्यो सर। हामी यस्तो पीडित बनाएर के हुन्छ नि।
यति बेला श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ यो वसुन्धरा काठमाडौँ टोखादेखि मुनि यो वसुन्धराको यो सुकुम्बासी बस्ती भत्किएको बस्तीमा आइपुग्नु भएको छ र यहाँ उहाँले केही कुराहरू सोधिराख्नु भएको छ।
अगाडिको मान्छे बस्दिनु त, बस्दिनु बस्दिनु ल बस्नु बस्नु ल बस्नु बस्नु बस्नु।
सालमा यो 2082 सालको 8 गतेको दिन माइकिङ चाहिँ एकछिन लगाएर फर्किनु गएछ। हाम्रो साथीहरूले सोद्धाखेरि चाहिँ अनि के को लागि त मान्छेलाई उठाउने भन्दाखेरि होइन यहाँ त सुमाया उठाउँछ भन्यो, सुकुम्बासी त हामी हो भने सूचना तासा छ कि छैन भने छैन हाम्रोमा भने त्यसरी तपाईँहरू होइन, सूचना तासा कसरी सूचना भएको त बस्नुहुन्छ भन्ने कुरो गरेको थियो। अनि 9 गतेको दिन चाहिँ बिहान म त्यो कुरो बेलुका मौकाबाट आउँदाखेरि म सुनेँ, बिहान कति 6:30 बजीतिर त चारवटा गाडीमा त दरकै पुगिन्छ भन्ने कुरो भयो। अब उहाँ पुग्दाखेरि त हामी त त्रसित भयो, सबै चिनाजाने साथीहरूलाई कल गरेर सबैजना साथीहरू त भेट भयो। पछि अर्को उहाँ चार गाडी माथि जाँदाखेरि त त्यहाँ साथी उहाँ पनि आउनु भएको थियो, अनि अर्को एकजना भाइ पनि आउनु भएको थियो। वास्तवमा हामीले त उहाँ पुग्दाखेरि हामीले त गुनासो यसो हामी त सूचीकृत भइसकेको हो, हामी सूचीकृत भइसकेको, तपाईँले भाडा खाएको छ नि भन्यो, भाडा हामीले खाएको छैन र कसैले दिएको पनि छैन। त्यो भाडा खाने भनेको तल्तिर वडा अध्यक्षकै हो, 15-16 उहाँको चाहिँ पसल छ, उहाँले भाडा लगाएको छ। हाम्रो 59 सालदेखि 60 सालदेखि हामी यहाँ बसेको हो, हामीले कसैलाई भाडा पनि लगाएको छैन र हामीले बस्न पनि दिँदैनौँ। त्यो खालको जडीबुटी गरेर हामीले त उता माथिमा लगाउँछ भन्ने खालको कुरो त्यो पनि नमान्ने। यसमा त दुईवटा गाडी यता दुई गाडी माथि आउँदाखेरि त ठ्याक्कै डोजर बिचरा त झापार्नु सुरु गरिहाल्यो। हान्नु त तल भनेर त कुरो गरेर गरे यहाँ माथिबाट चाहिँ हानिएछ। त्यसरी हानेपछि किन यसरी गऱ्यो भन्दा घाटाङ गुडुङ हान्ने हानेको कारण के रहेछ भने भोलिपल्ट बुझ्दाखेरि चाहिँ हामीले बुझ्दाखेरि कति दिने सूचना चाहिँ सरी बिहाले दिएको रहेछ नगरलाई, नगरले दिएको रहेछ वडालाई, वडाले चाहिँ खाल्टीमा लाएर उहाँले त भाडा पनि उठाउँदै हो। भाडा उठाएर खाइसकेपछि त उहाँले के गर्यो भने हामीलाई मैले अहिलेसम्म ठिकै, अब चाहिँ म सक्दिनँ, अब के के गर्नुहुन्छ तपाईँले गर्नुहुन्छ भन्यो। भोलिपल्ट त त्यो उसले 8 गते भन्यो, 9 गते खानिहाल्यो। अनि हामी त न एउटा सामान निकाल्न पाइयो न निकाल्न पाइयो। अब कतिपयको यहाँको मान्छेले भन्छन् तपाईँहरू हुकुमबासी हो भन्छ, ठिक छ हामी हुकुमबासी हो भने तपाईँहरूले छानबिन गर्दा राति छ त, हामी केही अल्झिएको छैन नि। होइन हामी नाते होइन भने हाम्रो नाते खाली गरिदियो, अनागरिक बनाइदिउँ होइन रहेछ भने खाइरहेको भने त हाम्रो नातिले अनि
भित्र खाना पकाएर खाइरहँदा त भित्र बाहिर डोजर हानिदियो क्या। उहाँ दिदीलाई त यहाँ बुलकले लागेको छ खुट्टामा।
योभन्दा अवस्था हेर्नु उहाँको एकजनालाई त हामीले डोजर हान्दा हान्दा बोकेर बाहिर निकाल्यो, अपाङ्ग पुरै प्यारालाइस मान्छे, पुरै प्यारालाइस।
अब बोकेर बाहिर निकाल्यो। अर्को कुरो हाम्रो अध्यक्ष आउनु भएको छ।
उहाँ मुटु रोगी छ।
अब हाम्रो समितिको अध्यक्षज्यू चाहिँ अब उहाँ चाहिँ भर्खरै नै चाहिँ अब यता आउनु भएको छ हाम्रो बस्तीमा, यसरी कोही पनि आउनु भएको छैन, यहीँ नगरको मान्छे पनि आएको छैन। सरबारा वर्गका नेता भने कस्तो हुन्छ भन्दाखेरि अहिले चाहिँ उहाँलाई र किनभने मेरो घर पनि भोजपुर हो, यहाँ बसेको त म यहीँ नै बुढो भइसकेको, म 53देखि बसेको हो। उहाँले धरानदेखि माथि आहालेतिर जाँदाखेरि समदम एकदम गर्दै म त हेरेँ टिचर नै हो, प्रतिनिधिमा जिन्दगीमा कोही पनि देख्नु भएको छैन। र त्यसले गर्दा उहाँले यति राम्रो गर्नुभएको थियो। अझै यो बस्तीमा आउँदाखेरि मलाई यति गर्व छ कि मेरो जन्म घर पो भोजपुर त हदगढी, मेरो त यहाँ त मेरो त यहीँ हो नि त, कर्म ठुलो छ। तर मैले त ए बाबारे मैले चाहिँ बेडाना जग्गामा बसेको छु, उहाँले धक्का हानिदिएको लिएर आएको मेरो छोरा यहाँ अहिले यहाँ कोही बच्चा छन्, कोही लङ्गडो छ, कोही कस्तो छ, जो यहाँ धनी नै छ भने पनि छानबिन त गरोस्, राज्य त छ त बाबा। भनेपछि अब अध्यक्षज्यूले हाम्रो गुनासो संसदमा पनि सुनाइदिनु होला।
हुन्छ, अवश्य।
अनि यहाँ हामी
मलाई तपाईँको यहाँ नम्बर डायल गरिदिनु सर, भरे म यहाँ कल गरेर म तपाईँसँग बेलुका राम्रो कुरा गर्छु।
यहाँ पुनर्स्थापना, यहाँ पुनर्स्थापना यो
ए अघि तपाईँको त गरे होला नि, त्यही हो?
मेरो छोरा।
ए तपाईँ नै हो? ओके, पीडितको अरू एकजनाको नम्बर मलाई डायल गरिदिनु।
अनि यो ठाउँमा नै पुनर्स्थापनाको लागि हजुरले आवाज उठाइदिनु होला। अनि हामी अब के गर्ने त, यो मौसम यस्तो छ, हामीले अब कसरी त बस्ने, यहाँ त सबैजना दिल्ली छौँ। अब देशको लागि के हुन्छ, जम्मै हामी 18 घर
कति घर हो जम्मा? 18 घर दुई घर।
18 घर। अब यहाँ धुरी त हाम्रो त जम्मै हिसाब गऱ्यो भने त अब 20-25 नै हो, 18 घर।
यस अहिले भत्किएको चाहिँ 18 घर नै।
18 घर चाहिँ सर हाम्रो केही पनि छैन क्या।
बसोबास चाहिँ कति वर्ष पहिलादेखि हो?
यहाँ त्यही 20-22 वर्ष भयो
20-22 वर्ष।
59देखि हो।
20-22 घर होइन, 18 घर धुरी हो हाम्रो।
18 घर धुरी बसोबास भएको 59 सालदेखि। हाम्रो वडामा र नगरमा सूचीकृत भएको पनि छ यहाँ।
नम्बर छ विपिन दाई,
हामीले बत्ती निकालेको
बोल्ने भने
मेरो दिनु
भइहाल्यो। त्यस पछाडि अरू अहिले
यो मलाई दिनु पर्दैन, यसको फोटो मलाई दिँदा हुन्छ होला।
मेन कुरो भनेको
ओके, मलाई वाट्सएप गरिदिनुहोस्। हुन्छ, हामी तपाईँहरूको उसमा
त्यही नम्बरको वाट्सएप छ होला।
अहिले हामी लाग्छौँ, हामी तपाईँहरूको
त्यही नम्बरको वाट्सएप हो हजुरको चाहिँ?
हजुर, वाट्सएप मेरो त्यसैमा छ।
त्यही नम्बरको वाट्सएप हो हजुरको चाहिँ?
अहिले म तपाईँलाई कल पनि गर्छु, लाइक अघि पनि गरेको थिएँ।
हजुर हजुर, गर्नुभएको थियो 98623943।
अहिले हामी लाग्छौँ, म भरे कल गर्छु। मेरो त त्यही छ, मेरो डकुमेन्ट्स के छ होइन, तपाईँले यसो यहाँ उहाँहरूले त्यो देखाउँदै हुनुहुन्छ, त्यो वाट्सएप गरिदिनु।
एकचोटि मेरो एउटा अनुरोध छ, हाम्रो छ नि यही भयो क्या हाम्रो यो डकुमेन्ट मात्र भएन, अगाडि देखाइदिनु पऱ्यो कि अहिलेसम्म कुनै मिडियाले देखाएको छैन, कुनै पनि जो पनि आउने पिआरटी मात्र गर्नुभएको छ।
हो सर,
त्यही भएर यो चाहिँ हामीले बरु देखाइदिन्छ, यहाँबाट मिडिया देखाइदिनु पऱ्यो क्या। 18 घर धुरीको यस्तो चिज चाहिँ पाएको छ है, यिनीहरू सुकुम्बासी, यो चाहिँ थाहा हुनु पऱ्यो नि त। योभन्दा अगाडि पनि मैले भिडियोमा त्यत्रो बोलेको छु कि 18 घर धुरी सुकुम्बासी हो, त्यो होइन, यिनीहरूको यतिसम्म भएको हो, त्यसपछि छानबिन गर्ने नगर्ने पछि निकालेको कुरो हो। यो चाहिँ कसैले देखाउनु भएन क्या, हाम्रो डकुमेन्ट हामीले दिएको छौँ क्या सबलाई।
उहाँले राख्नु भएको छ। हिजो हामी सँगै थियौँ,
अहिले चाहिँ होला,
होइन, हिजो हामी सँगै थियौँ, हाम्रो
उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। अर्को एकजना व्यक्ति उहाँ पनि हुनुहुन्छ। ल, हामी ल अहिले हामी लाग्यौँ।
धन्यवाद।
हस् सर, हामी धेरै ठुलो आशामा छौँ है।
पुनर्निर्माण हुन्छ शनिबारबाट है।
हस् हस्,
शनिबारबाट चाहिँ हामी बनाउने, शनिबारबाट हामी आएर बनाउँछौँ।
हस् हस्।
होइन, केही विकल्प दिनु पऱ्यो होइन।
तपाईँ केमा जाने?
केहीमा जाने हिँडेर।